एका देशमा एकजना राजा थिए। तिनका तीन भाइ छोरा र एउटी छोरी थिइन्। छोरीको सबै कपाल सुनका थिए, त्यसैले उनलाई सुनकेसरी भन्दथे। उनका कति केशहरू छन् तिनका हिसाब गरिएको थियो। एक दिन खोलामा नुहाउँदा उनको एउटा केश हरायो। यसरी केश हराउँदा उनकी आमाले जसले मेरी छोरीको हराएको केश पाउला उसैसँग मेरी छोरीको बिहे गरिदिन्छु भनिन्। मान्छेहरू उनको हराएको केश खोज्न थाले। संजोगले गर्दा त्यो केश सुनकेसरीका माइला दाजुले फेला पारे। अब के गर्ने? सुनकेसरीको बिहे उनका माइला दाजुसँग नै हुने भयो। घरमा बिहेको तर्खर सुरु हुन थाल्यो। बिचारी सुनकेसरी मैया विरहले आकुल व्याकुल हुन थालिन्। बगैँचामा बसी उनी रुन लागिन्। त्यत्तिकैमा एउटा कौवा आएर उनलाई भन्यो, दुःख नमान मैया, यो एउटा कदमको गेडा लिएर जाऊ, साथमा अलिकति तिल चामल र बलियो धागो पनि लैजाऊ। यो कदमको गेडालाई माटोमा रोपिदेऊ, यसको रुख उम्रिन्छ अनि त्यहाँ बसेर भन्नु, बढ बढ कदम, रुख सगरसम्म। रुख बढेर अग्लो हुन्छ अनि कसैले पनि तिमीलाई तल झार्न सक्ने छैन। कौवाले भने चाहिँ सुनकेसरी मैया कदमको बिउ लिएर खोलातिर गइन्। कदमको बिउ भुइँमा गाड्ने बित्तिकै रुख भएर उम्रियो। रुखमा बसेर उनले भनिन्, बढ बढ कदम, रुख सगरसम्म। रुख बढेर सगर छुने भयो। यता बिहेको लगन आइसकेको थियो। सबैजना सुनकेसरीलाई खोज्न थाले, तर कसैले उनलाई कतै फेला पार्न सकेनन्। अन्त्यमा उनका बाबुले उनलाई खोलाको डिलमा कदमको रुखमाथि देखे। सगर छोएको रुखमाथि बसेकी छोरीलाई उनले तलबाट भन्न थाले, ओर्ला न ओर्ला सुनकेसरी मैया, बिहेको लगन टरेर गइसक्यो। ओर्लाने त थिए नि बाबा, तर ससुरा भइआयो। छोरीले भनेको सुनेर बाबुलाई ज्यादै विरह चल्यो। धिक्कार होस्, म जस्तो बाबु बाँच्नुभन्दा त मर्नु नै निको हुन्छ भनेर उनले खोलामा हाम फाले। उनी मरे। बाबु मरेपछि आमा आएर भन्न थालिन्, ओर्ला न ओर्ला सुनकेसरी मैया, बिहे लगन गइसक्यो टरेर। ओर्लाने त ओर्लाने थिए आमा, सासु भइआयो, सुनकेसरीले भनिन्। मलाई धिक्कार छ भन्दै आमाले पनि खोलामा हाम फालिन्। त्यसपछि जेठा दाजु आएर भन्न थाले, ओर्ला न ओर्ला सुनकेसरी मैया, बिहे लगन टरेर गइसक्यो। ओर्लाने त थिए नि दाजै, जेठाजु परेछौ, सुनकेसरीले भनिन्। उनी पनि बहिनीको जेठाजु हुनुभन्दा त मरेकै बेस भन्ठानी खोलामा हाम फालेर मरे। त्यसपछि माइला दाजु आएर भने, ओर्लान्छौ कि रुखको फेद हालु? ओर्लाने त थिए नि दाजै, लोग्ने परेछौ, सुनकेसरीले भनिन्। बहिनीको लोग्ने भएर बाँच्नुभन्दा त मरेकै बेस। यसो भन्दै माइला दाजुले पनि खोलामा हाम फाले। अन्त्यमा कान्छो भाइ आएर भन्यो, ए दिदी म पनि आउँछु। सुनकेसरीले भनिन्, भाइ तिमीलाई भोक लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, यहाँ नआऊ, घर फर्क। तर भाइले मान्दै मानेन। अनि दिदीले धागो खसाल्दै भनिन्, यही धागो समात, म तान्छु। कान्छो भाइ धागो समातेर रुख चढ्यो। सुनकेसरी मैयाले काखमा राखिन्। भोलिपल्ट भाइले भन्यो, दिदी भोक लाग्यो। दिदीले आफूसँग भएको तिल चामल दिएर भनिन्, ल यो खाऊ, एक गेडा पनि भुइँमा नखसाल है। भाइ पर्यो केटाकेटी खाँदा खाँदै आधा तिल चामल खसालिन्। एकछिनपछि उसलाई तिर्खा लाग्यो। सुनकेसरी मैयाले आफूसँग भएको हँसियाले कदमको रुखमा खोप्दै पानी निकालिन्। भाइले पियो। एकछिनपछि भाइलाई निन्द्रा लाग्यो। ऊ दिदीको काखमा सुत्यो। केही बेरपछि भाइ निन्द्राबाट बिउज्यो। तल भुइँतिर हेर्दा उसले सोध्यो, दिदी तलका गाई भैँसी कसका हुन्? तँलाई अघि नपोखी खा भनेको थिएँ, तैँले आधा पोखाइस्। अनि तिल जस्तै भैँसी भए, चामल जस्तै गाई। अब ती गाई भैँसी हाम्रै हुन्, सुनकेसरी मैयाले भनिन्। उसो भए जाउँ दिदी, मजासँग सबै गाई भैँसी पालेर बसौँ, भाइले भन्यो। दिदीले भाइको कुरा मानिन्। दुवै रुखबाट ओर्लेर सबै गाई भैँसी लिएर घर गए। भाइ चाहिँ सधैँ गाई भैँसी चराउन जान्थ्यो, दिदी चाहिँ भकारो सोहोर्थिन् अनि गाई भैँसीलाई खुवाउने पियाउने बन्दोबस्त गर्थिन्। गोठाले जाने बेलामा दिदीलाई भाइ भन्थ्यो, दिदी खोले जाउली पकाइराख, मालदामला भिजाइराख है। दिदी सधैँ त्यसै गर्थिन्। एक दिन अर्को देशको एकजना राजकुमारले उनलाई लिएर गयो। गोठालो गएको भाइ बेलुका घर फर्क्यो। घरमा उसले खोले जाउली पकाइराखेको पनि देखेन, मालदामलाई भिजाइराखेको पनि देखेन। ऊ चिच्यायो, दिदी दिदी। वरिपरिका छिमेकीसँग पनि आफ्नी दिदीको बारेमा सोध्यो, तर कसैले पनि बताउन सकेनन्। बिचरो ऊ एक्लै बसेर दुरु दुरु रुन थाल्यो। यत्तिकैमा गोठबाट कोइलो रौँ भएकी एउटी बुढी गाई आयो र उसलाई भन्यो, भइगयो बाबु नरौ, आऊ मेरो पिठ्यौमा चढ, मेरा जिउमा कति रौँ छन् गन, म तिमीलाई तिम्रो दिदी कहाँ पुर्याइदिन्छु। भाइ गाईको पिठ्यौमा बसेर रौँ गर्न थाल्यो। रौँ गर्ने सक्दा गाईले दिदीको आँगनमा पनि पुर्याइदियो। ऊ गाईको पिठ्यौबाट ओर्लियो, तर दिदीलाई कसरी बोलाउने, ऊ फसादमा पर्यो। त्यसैले ऊ पिँढीमा झोक्रिएर बसिरह्यो। त्यत्तिकैमा दिदीका कपाल कोर्ने थाँक्रो झ्यालबाट तल आँगनमा खस्यो। त्यति बेला सुनकेसरीले भाइलाई सम्झिँदै भनिन्, यति बेला मेरो भाइ भइदिएको भए त थाँक्रो ल्याइदिने थियो। दिदीको कुरा तलबाट भाइले सुनिरहेको थियो। ऊ थाँक्रो टिपेर माथि दिदीकोमा पुग्यो। भाइलाई आफ्नो अघिल्तिर देख्दा सुनकेसरी मैया हर्षले गदगद भइन् र सोधिन्, कसरी आइपुग्यो? भाइले सबै बेली विस्तार लगायो। त्यस दिनदेखि दिदीभाइ आनन्दपूर्वक जीवन जिउन थाले।